प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो औपचारिक चीन भ्रमणका क्रममा कुनै ऋण सम्बन्धी सम्झौता नहुने स्पष्ट गरेका छन्। आसन्न चीन भ्रमणका सम्बन्धमा सोमबार सिंहदरबारमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री ओलीले बिआरआई आसन्न चीन भ्रमणका सम्बन्धमा सोमबार सिंहदरबारमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूको छलफलमा प्रधानमन्त्री ओलीले बिआरआई ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने र नलिने भन्ने अहिले विवादको विषय नभएको स्पष्ट गरे। ऋणको पासोमा पार्न ऋण लिँदैछ भनेर गरिने अनावश्यक हल्लामा कोही पनि लाग्न नहुने उनले बताए। उनले पहिला जुन मुलुकको भ्रमणमा गए पनि देशको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रता, अन्तर्राष्ट्रिय हित सहितको राष्ट्रहितलाई सर्वोपरि प्राथमिकतामा राख्ने समेत बताएका छन्। उनले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी गरेको बताएका छन्। छलफलका क्रममा सहभागीहरूले मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्न सुझाव दिएका थिए। छलफलपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पहिलो कुन देशको भ्रमण गर्ने भन्ने विषयमा अल्झन नहुने सुझाव दिएका छन्। उनले बिआरआईलाई नेपालको हितका लागि अघि बढाउन सुझाव दिएको जानकारी दिए।
यो भ्रमणको सन्दर्भमा हाम्रो देशको हितलाई ध्यानमा राखिकन छिमेकीहरूका मनमा कुनै किसिमका शङ्का छन् भने, आशंका छन् भने, प्रश्नहरू छन् भने त्यसलाई ध्यानमा राखिकन उहाँहरूको संवेदनशीलतालाई हामीले ख्याल गरिकन विश्वस्त के बनाउनुपर्छ भने नेपाल असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा उभिन्छ र कुनै पनि छिमेकी मुलुकहरूका विरुद्धमा नेपालको भूमि प्रयोग गर्न दिइँदैन। यस अर्थमा हामी संसारका सबै देशहरूसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। कसैसँग हाम्रो शत्रुता छँदा पनि छैन र हाम्रो त्यो चाहना पनि छैन र नेपाल एउटा शान्ति भूमि हो। यो शान्ति भूमि हो भन्ने कुरालाई ध्यानमा राखिकन पनि सबैसँग हामी सुमधुर सम्बन्ध राख्न चाहन्छौँ।
त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालको प्रधानमन्त्रीले कुनै देशको भ्रमण गर्दा कुनै एउटा देशबाट सुरु गर्नुपर्छ भन्ने परम्परागत सोचलाई हटाउनु पर्ने बताए। उनले कुनै पनि देशको प्रधानमन्त्रीले देशको हितका लागि जुनसुकै देशबाट पनि भ्रमण सुरु गर्न सक्ने धारणा राखेको जानकारी दिए। बिआरआई परियोजना नेपालका लागि फाइदाजनक भएकाले यसलाई अघि बढाउन सुझाव दिएको उनले बताए।
अब उहाँले चाहिँ धेरै नयाँ कुराहरू गर्ने खालको कुरा गर्नु भएन। अब अहिलेको अवस्थामा भ्रमणको जे जे अहिले उठिरहेका के के क्वेसनहरूको बारेमा कुरा गर्नुभयो। सबभन्दा पहिलो कुरा हामीले दिएको सझाव, मैले नै दिएको सुझावहरूको कुरा भन्नुहुन्छ भने पहिलो कुरा नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय कुनै पनि देशमा भ्रमण गर्दाखेरि कुनै एउटा देश विशेषबाट सुरुवात गर्नुपर्छ, त्यसलाई परम्परा बनाउनुपर्छ भन्ने खालको जुन चर्चाहरू अहिलेसम्म चल्दै आएको छ, यो चर्चा सदाका लागि अन्त्य गरिनुपर्छ।
त्यस्तै पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीले मुलुकको हित र स्वार्थका कुरालाई राम्रोसँग राख्न सके नेपाली जनताको समर्थन हुने सुझाव दिएको बताएका छन्। बिआरआई लगायतका परियोजना मुलुकको हितका आधारमा अघि बढाउन समेत सुझाव दिएको जानकारी दिए।
बिआरआईको बारेमा चीनसित धेरै लगानी गर्ने साधनहरू छन्। त्यो साधनहरू लिने नलिने भन्ने कुरा नेपाल सरकारको निर्णय हो यो। तर म लिँदै लिन्न भनेर निर्णय गर्ने, नीतिगत निर्णय गर्ने काम चाहिँ नेपालले गर्नु हुँदैन। लिने नलिने भन्ने निर्णय नेपालको छ। उसले सकेको बेलामा, उसलाई आवश्यक परेको बेलामा, उसले पैसा तिर्न सक्ने अवस्थामा त्यस्ता प्रोजेक्ट्सहरू आयो भनेदेखि त्यो बेलामा लिन तयार पनि हुनुपर्छ। त्यस्ता नहुने जालसम्म लिनुपर्छ। बिआरआईलाई कसैले लि भनेर भन्यो भनेर लिनुपर्छ भन्ने बाध्यता पनि छैन। त्यसकारण बिआरआईबाट म लिन्न भनेर त्यो नीति हुन सक्दैन, हुनु हुँदैन। लिन्छु भन्ने पनि नीति हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थको परिवेशमा के ठिक पर्छ त्यो समयअनुसार नेपाली जनताले निर्णय गर्ने कुरा हो भन्नेमा त्यो लाइनमा हामी जानुपर्छ।
छलफलका क्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गत वर्ष आफू प्रधानमन्त्री हुँदा चीनसँग भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिएका थिए। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीन भ्रमणका सवालमा सत्तारूढ दुई दलीय संयन्त्रबाट एजेन्डाका विषयमा गृह कार्य भइरहेको र प्रधानमन्त्री तहबाट चाँडै सबै एजेन्डालाई अन्तिम रूप दिने जानकारी गराएकी छन्।